Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ।
कहाँ छ फिट एन्ड फाइन?
ए यत्तिको फिट अनि अलिअलि फाइन छ। अहिले चाहिँ हामी कहाँ जानु लाग्यो भने हाम्रो गन्तव्यतर्फ। आज धेरै हिँड्न यार, यहाँबाट त्यो डाँडामा हिँडेर जानुपर्छ।
घुम्नै लागेन घुम्नै लागेन।
बाइक चलाउँछ होला न त,
अलिक गेडा बाइक चलाउनु।
निक्लिया त छैन होला। अब कहाँनिर जम्मा हुने भुइँ चाहिँ भनिदिनु पर्थ्यो कि त्यहीँ।
अब हामी सबभन्दा टुप्पोको भने त्यो हड्डी उताबाट आइहाल्यो। यसो बसेको बेला मेरो मोबाइल फुत्ता फुत्ता चार्ज हालिरहँ है।
तिम्रो नि ऊ हो टाइप सी हो। ल
होला भिड नि त,
भिर नि भिर तिमीलाई यो झोला र यो यतिको ड्रेसअपमा दामी छ कि
त्यो त मलाई पनि थाहा नि।
झोला भिरेर दामी सुहाउँछ कि। ल अहिले चाहिँ होइन मैले केटाहरूलाई नि भेटाइसकेँ। म चाहिँ यसो रेडी सेडी भएर आइदिएँ यसो आउटफिट आजको देखाइदियो त। ल यहाँको दादाहरूको यस्तो छ होइन, यो पनि झोलामा
पित्ता गरे तेरो हो यो
ल यत्तिको भएर आज चाहिँ खै फर्कन झोलामा त्यसलाई उडु रहेछ। कहाँ जान्ला हो? त्यो रोक न, फर्किँदा नि फर्किँदैन, बोक्न सक्छौ नि?
बुट चाहिँ मिलाइदिनु पर्यो यार।
लिएर आइस बुट है, त्यो तेरो त्यो तालु भएको बुट नि लिएर आइस, तेरो त्यो
त्यो ग्राउन्डै रहेछ नि त बुटी।
लिएर आइस।
डल्लै ग्राउन्डमा बुट थियो होइन, ग्राउन्डमा।
ल अब चाहिँ हामी तलतिर तेल छिर्न लागेको होइन, अब छिटो छिटो फटाफट जानुपर्ने हुन्छ। 10 नम्बर जर्सी। ल अगाडि हिँड, अगाडि हिँड। ल अब बाटोमा के के हुन्छ होइन, के लोता लाग्ने र तेराले देब्रे गाला देब्रे हातले त्यहाँमा हाल्छ फेरि। ल अब चाहिँ हामी बिस्तारै जान्छौँ होइन, के कस्तो हुन्छ बाटोमा हेर्नुपर्ने हुन्छ। ल गाइस, अहिले चाहिँ हामी धेरै हिँडेर यता माथि ढोडिन साइड आइपुग्यौँ होइन।
पानी सिद्धियो, पानी सिद्धियो नि, पानी खै।
धेरै धेरै हिँडेर यस्तो घाम लागेर आम्मा 10:30 हुन लाग्यो होला। त्यतातिर नि खोर्सानी खेती त्यही हो।
म बोलिदिनु पऱ्यो नि त।
ल बल्ल
सो हेलो गाइस, सबैले लाइक सब्सक्राइब गरिदिनु होला होइन। यस्तो दुःख गरेर घाममा यसरी बनाइरहेको छ होइन, तपाईँहरूले बुझिदिनु होला मनको धारणाहरू होइन। हामी नै केही अलिक ठुलो मान्छे बन्नु छ हामीलाई नि होइन, एउटा भ्लगरको नाम चिनाउनु छ होइन। अब के रे हो र गाइस, एउटा सब्सक्राइब हान्दैमा तपाईँहरूको हात त दुख्दैन होइन, जे भए पनि सब्सक्राइब हानिदिनु होला, माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यति भन्दै म बाटो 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 लाग्न चाहन्छु।
हाम्रो गन्तव्य चाहिँ आज धेरै लामो छ कि।
गन्तव्यको एउटा सिनेमेटिक नै आउने छ होइन, टक्क लाएर।
सिनेमेटिक त त्यस्तै हो, अब मेरो मोबाइल थाल्दैन त्यो माथिको डाँडामा नि होइन, आम्मा देखिहाल्छ त्यो डाँडा।
औ त्यो।
अहिले चाहिँ धेरै नै माथि आइसक्यौँ। अहिले त्यो छ होइन, धेरै माथि आइसक्यौँ। पहाडी केटाहरू पहाडी छन्, दुईजना अगाडि। लास्ट लामो रहेछ कि, लामो बाटो लिएर आइदिएर धेरै नै पछि पसिना पसिना भयो। हैट, यस्तो दुःख गरेर नि खेल्न जानु अझै हार्यो भने त झनै कस्तो होला। त्यसैले पसिनै तप भइसक्यो गर्मीले, घाम फेरि त्यस्तै ठन्डाले पुरो लाग्यो। अहिले चाहिँ कति बज्यो भन्दा फेरि 11 बज्यो ट्याक्क, 11 बज्यो होला। सो हामी 11-12 बजेको ठन्डाले पुरो घाममा यसरी हिँड्दा बिहान केही नै खाएन कि फेरि त्यही गिलास दुध खाएर हो। पहाडीतिरको भ्यू चाहिँ बवाल देखियो कि हिमाल पनि देखियो। ऊ त्यहाँ त बवाल हिमाल नै देखिरह होइन। त्यही गाइस, जे भए नि यसरी लामो लामो बाटो हिँड्न चाहिँ मजा नै हुन्छ। त्यही अलिकति खेल्न गाह्रो हुन्छ यत्रो हिँडेर गएर चाहिँ जे जस्तो हुन्छ। भ्यू चाहिँ बवाल है। यो कस्तो छ नि हेर्नु न, कस्तो आनन्दको होइन। जति माथि आयो त्यति हावा चाहिँ आइरह। त्यहाँ बाटो जतिर रहेछ, यता चाहिँ बाटो राम्रै रहेछ तल तल भन्दा। हामी आज ऊ त्यता कता हो आउन चाहिँ यताबाट हो, यत्रो बाटो घुमेर होइन हामी धेरै हिँड्यौँ, 3-4 होइन त्यस्तै 9-10 किलोमिटर हिँड्यौँ होला, त्योभन्दा बढी पनि हिँड्न सक्छौँ होइन, मलाई त्यस्तो थाहा छैन, तर धेरै नै हिँडियो। यस्तो घाम छ, आनन्दले जानुपर्ने हुन्छ। अब के कस्तो हुन्छ अहिले माथि नै गएर हेरौँला। घाम घाममा अब यस्तो घाम घाममा हिँडेर गयो होइन, त्यहाँ हार्यो भने कस्तो फिल
हामी फेरि गरिब भएर त होइन यसरी हिँडेको, हाम्रो मनोरञ्जनको लागि हो।
यस्तो कुरा होइन नि, फुटबलप्रतिको माया हो नि त यो।
एकदम हामी टक्क दुबार आयो,
धेरै माथि आइसक्यो हामी। कति किलोमिटर हिँड्यो होला हामी?
दुबारभन्दा माथि
धेरै है, 8-9 किलोमिटर चाहिँ हिँड्यो होला
बढी हुँदैन।
हामी आएको चाहिँ। हो यहाँदेखि थियो कि यतातिरबाट होइन, धेरै नै माथि आइसक्यो। घुमाउरो छ कि बाटो पनि फेरि धेरै नै, यत्रो बाटो त घुम्नुपर्छ अनि अझ केटाहरू पछाडि छन् होइन, हिँड्न नसकेर प्याक्क प्याक्क भइरहन्। घाम फेरि यस्तो लाग्छ नि त। अझ मेरो त हिँड्ने बानी नै छैन कि फेरि, कोठाको कोठामै अब यहीँ आएर हो यसरी हिँड्यो नि खासै हिँड्न पनि सक्दिनँ कि फेरि। तर जे होस् हिँड्न चाहिँ रमाइलो नै भइरह।
टारी जस्तो के टारी जस्तो
त्यही नै हो गाइस, अहिले त्यस्तो सजिलो लाग्छ नि हिँड्दाखेरि, त्यस्तो गाह्रो पनि छ कि यो घाममा हिँड्नको लागि। हेर्न सक्नुहुन्छ यस्तो छ पारीभित्र, अब त्यतैबाट आयो कि तल तलभन्दा माथि माथि बाटो केही नभएर रहेछ। अहिले त त्यो हिमाल पनि छेकेछ उसले भर्खरको भर्खर। यस्तो हुन्छ क्या लेकतिर, यो लेक साइड पनि। फाइनल्ली अहिले चाहिँ हामी यत्रो ठाडो उकालो धेरै माथि चढेर नि हल्का माथिसम्म आइपुग्यौँ होइन, रोडमा आइपुग्यौँ। हेट यत्रो उकालो हिँड्दा त गाँड मुस्किँदो रहेछ, अझ उकालो चढ्नु बल्ल भयो। ओ कहाँ जानु लाग्छ? यता जानु नि। ल पसल आइपुगेछ,
दिदी
ल पसल आइपुग्यौँ होइन।
यसरी घाम जाने बाटो कता हो? घाम जाने बाटो कता हो?
यत्रो
हजुर जाउँ
बाटो घुमेर होइन, जस यहाँ हल्का मिठो हावा आयो।
हजुर।
अब एकैछिन हामी
गाडी गेट कता हो? गेट चाहिँ डुबार गेट चाहिँ कता हो?
चिसो हावा खाएर यसो एकैछिन यहाँ रेस्ट गरेर फेरि उक्लिनु पर्ने हुन्छ।
ए त्यो उता सिधा जाने हो।
हातमुख धोए केटाहरू चाहिँ यहाँ छन् होइन। धेरै नै गाह्रो भयो है। अरूभन्दा नि घामले हो कि अरूले त केही नै होइन, घामले चाहिँ लोद्दी नै बनायो कि। ल यहाँ एकछिन फ्रेस फ्रेस हुन्छ। ल अहिले चाहिँ हामी दुबार नि कट्यो होइन, दुबारको स्कुलभन्दा माथि। अब चाहिँ धेरै होइन, आधा घन्टा लाग्छ होला अझै, आधा घन्टा एक घन्टा हिँड्न सकेन। त्यही माथि यस्तो गर्मी भयो, यस्तो 11:30 भएर रहेछ क्या अहिले चाहिँ। अहिले घडी हेरेको चक भइरहेको। हावा चल्न त चलेन तर यस्तो हावा चलेन, हिँड्न गाह्रो भइसक्यो कि यस्तै नै है। अझै त्यो डाँडामा पुग्ने रे, यहाँबाट हिँड्न सक्छ त। हेर्नु पछाडि चाहिँ भ्यू राम्रो छ होइन, अलिकति क्वालिटी राम्रो नभएर चाहिँ राम्रो आएन। ल अझै त्यो डाँडामा पुग्नुपर्छ रे ए बाबा, अब हिँड्न नसके। ल केटाहरू यस्तो टाढा टाढा चाहिँ बल खेल्न नहिँड होला यार, थेट हिँडेर त यस्तो साधनहरू छ भने केही केही छ भने त हिँड होइन। थेट म त त्यसो लगाएर अन्त यार थेट जाम कि नजाम आधा बाटोमा आएर त यार थेट 3 घन्टा हिँडिसकियो। यहाँ गाडी गुलो भइसक्यो यार, थेट हिँड्न नसकेर अरूभन्दा नि हिँड्न नसके पनि होइन कि त्यसै लागिसक्यो यार, त्यत्रो 3 घन्टा हिँडेर आइसक्यो यार। अझै वहाँ पारीभित्रमा आएर अझै थेट लामो लामो बाटो लिएर यिनीहरूले फेरि चिन्दै नचिनिकन बोलाएर रहेछ क्या फेरि। थेट साधन भयो त ठिकै थियो, बाटो पनि छैन कि यार, साधन लिएर आउनको लागि त्यस्तो उचित ठाउँ पनि छैन। ठाउँ ठाउँमा त राम्रै छ बाटो, ठाउँ ठाउँमा त छैन कि। बाटो चाहिँ अहिले यस्तो जङ्गल जङ्गल छ है, अझै टाढा छ अरे अझै 2 घन्टा पो लाग्छ भनिन्छ यार, मलाई झन् अचेत लाग्यो 2 घन्टा लाग्दिन्छ भनेपछि। केटाहरू अझै कति तल छन् यार, थेट हामी 3जना मात्रै अगाडि अगाडि। वहाँबाट फोन आइसक्यो यार, कति बेला आइपुग्ने भन्छ है। ऊ भइसक्यो झनै झ्याउलाइसक्यो यार हिँड्दा हिँड्दा पनि। के गर्ने यार, त्यस्तै हो, हिँड्न नसकेर अरूभन्दा पनि बानी छैन कि, पहिला पहिला त हिँड्ने बानी थियो टन्नै, अहिले त त्यस्तो बानी पनि छैन कि। जङ्गलै जङ्गल छ, धन्न जङ्गलको बाटो पनि राम्रो रहेछ। यत्तिको बाटोमा त बाइक त आउँछ होला। हेर्दै गरौँ होइन, साथ सपोर्ट दिउँ, जे जस्तो भए पनि दुःख गरिरह। अब त्यस्तो लामो लामो बाटो हिँड्नेहरू त कहिले बल खेल्न हिँड्नु। ल गाइज अब एकैछिन हिँड्नुपर्ने हुन्छ। ल गाइज केटाकेटीहरू हो, अझै यो पारी यो पारी यो घर देखिया नि, यो घर त देखिया कि देखिया थाहा भएन, देखि नदेखि नि त्यो कुरा छोडिदियो कि। हो त्यो पारी भित्रबाट नै अझै तल अरे के, त्यहाँबाट टावर छ होइन, त्यो टावरबाट नि अझै तल अझ हामी पुगेकै छैन यार। बिहान कति बजीदेखि त यार केही नखाइकन हिँडेका, अहिलेसम्म ग्राउन्डमा पुगेको छैन भनेपछि कति टाढा छ भन न यार केटा। थैट बाटोमा चाहिँ म भिडियो नबनाउँदा आएको कि छिटो पुग्नुपर्छ भनेर होइन, वहीँ गएर एकैचोटि भिडियो छिटो बनाउनु फर्किँदाखेरि के कसो हुन्छ देखाउँला भनेको, अहिलेसम्म पुगेको छैन यार। फेरि अतेस लागिसक्यो। अझै त्यो बाटोमा भेटेकोले त अझै 2 घन्टा लाग्छ भनेर लगाइदिइरहेको कि, थैट 2 घन्टा लाग्छ भनेपछि त मलाई त झनक्क भएको थियो जाम कि यहाँ त। त्यही पनि हिँडिरहेको होइन, पछाडि आउँदैछ भने तिनीहरू नि, हामीभन्दा त धेरै पछाडि नै छ। धन्न सर्कट बाटो रहेछ। तिनीहरू दुइटा त मजाले हिँडिरहन् होइन, अगाडि अगाडि छन् मेरो। म त पछाडि पछाडि आनन्दले ढुक्क तरिकामा जाने हो क्या, छिटो छिटो हिँडेर के काम गर्नु होइन। खुट्टा दुखिसक्यो, अब गएर खेल्न सक्ने कि होइन, त्यो चाहिँ चिन्ताको कुरा हो। अरू त सबै ठिकै छ। यतातिर मान्छे चाहिँ हिँड्ने रहेछ नि के, तर अहिलेसम्म मैले एउटा मान्छे पनि देखेको छैन, देख्न त। हेर्नु न यतातिर के सिस्नु सिस्नु काटेर बाटो चाहिँ भयङ्करै रहेछ हेर्नु त। ए
ल यार,
ल फाइनल्ली गाइस होइन, हामी चाहिँ अब बल्ल अब यहाँबाट 10 मिनटमा चाहिँ ट्याक्क हाम्रो गेम भएको ग्राउन्डमा पुगिन्छ अरे होइन। भर्खर सोध्यौँ हामीले होइन, बल्ल खुसी भयो कि आमा।
बल्ल ह्याप्पी भयो म नि, दिल खुस।
लगभग लगभग 4 घन्टा त हिँड्यो नि दादा होइन। ल लगातार 4 घन्टा हिँडेपछि बल्ल यहाँ आइपुग्यो यार, खुट्टा
त्योबाट झन् त्योबाट झर्तिर 2 घन्टा लाग्छ नि भनिदिइरहने हामीलाई यार।
साइको रहेछ त्यो त।
2 घन्टा हुन्छ यार, मलाई यस्तो
ए उता पारि जान्छ।
दिल खुस हो। देखाउनु पर्छ।
खोइ भ्यू त अहिले सबै थियो क्या पर्ने होइन।
माटो साटो कोट्न लगाउने रहेछन् होइन।
लगायत अहिले चाहिँ गेम सेम खेलेर नि फरिसक्यो, यहीँ गेम सेम नि खेल्न पाएन हामीले त। अब हारियो, यिनीहरू खेल्न त खेल्यो तर हार्यो होइन। अब हामी जानुपर्ने चाहिँ कहाँ हो भन्नुहुन्छ भने अहिले चाहिँ यहाँ छौँ। ओ त्यो डाँडामा पुग्न भनेको हो, त्यो खनेको जस्तो देख्छ नि, हो त्यो डाँडामा पुग्नुपर्छ।
बसौँ न।
अब जे जस्तो भयो नि अब घर फर्किन्ला।
उ त्यो हाम्रो मन्जाङ होइन, मा तर हाम्रो मन्जाङ जस्तो नरहेछ यार अरू ठाउँ, त्यति बाक्लो बस्ती भएको।
उहाँ यतापट्टि उहाँ माथि
हेर्न तल बाहुन गाउँदेखिको हेर्न, अमटेदेखिको लामा गाउँसम्मको बस्तीहरू हेर्न, घरहरू तिनी नै छ नि।
यो हो क्या हाम्रो गाउँ चाहिँ, ओ यो हो कि होइन,
कुन
यता हो कि
गेडा चाहिँ देखिरहेको भने होइन भने
यहाँ सिकिता स्कुल छ होइन यहाँ तल, ऊ त्यो माथि खनेको देखिया त हो।
अथवा त्यही भने
त्यो चाहिँ उता के अरे देवीथान जाने बाटो भयो होइन, अनि त्यताबाट तल यतापट्टि गाउँ उहाँ लाकुन डाँडो पनि देखिरहेको त अझै।
अँ देखिरहेको। बाहुन गाउँ हेर्न कत्रो ठुलो छ यार, त्यहाँ माथि तलबाट माथि छ।
ल अहिले हामी अब थाकिया खाएन, बिहानदेखि केही नै खाएन, अब
मान्छे भने यो कोही छैन। ए लामा गाउँको दुई भाग छ कि हेर्न, बाहुन गाउँ के तर मान्छे छैन कि माथि जति।
भोक नै लागिरहेको। अब तलतिर गएर यसो केही केही टुसा सुसा हानेर खायो, फुचुङ खाएर अनि चट्ट जानुपर्ने हुन्छ होइन हाम्रो तर्खरमा।
यो यहाँ
यिनीहरू चाहिँ थाकेर बसेछन्। हामी उहाँ डाँडादेखि यताबाट घुमेर कम त घुमेर आयौँ त हामी है, यत्रो घुमेर यत्रो यसरी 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 आयौँ।
सिधै त्यहीँबाट यहीँबाट नउक्लेर के खट्टा होला हामी।
बाटो नचिनेर जान्छ अनि। Finally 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 guys हामी चाहिँ अहिले सेरा बजार आइपुग्न लाग्यौँ। आज चाहिँ धेरै नै थाकियो कि नखेल्न पाइयो, माकुरी डाइरेक्ट एज ठुलो भयो भनेर। हेर न मेरो दारी सारी पनि केही नै आएन, त्यही पनि पताएन नि कि मलाई, खेल्नै पाएन यार, त्यही पोटास हाले जस्तै भयो नि। लाभा भयो, त्यत्रो बाटो हिँडियो। ल ल आज त 6 घन्टा त हिँडियो होला यार, 6 घन्टा त हिँडेरै गयो, त्यत्रो हिँड्यो यार, तर त्यही पनि केही पनि हासिल गर्न सकिएन होइन। आजको भ्लगलाई चाहिँ मैले यतातिर व्यवस्था गरिदिनु पर्ने हुन्छ। बाटोमा के कस्तो भयो त्यो हजुरहरूको माझमा प्रस्तुत गरेको छु। जे हुन्छ सपोर्ट गरिदिनु होला। ओइ अडिन त। ल, आजको दुई तिन शब्दलाई यतैतिर व्यवस्था गर्दै म पनि बिदा हुन्छु। हजुरकै प्यारो सन्तोष भाइ हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।